नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा वर्षौँदेखि समस्याग्रस्त ब्रिटिस गोर्खामा भर्ती भएका, ब्रिटिस गोर्खामा आफ्नो रगत पसिना बगाएका नेपाली दाजुभाइहरूको समस्याको बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। ब्रिटिसले नेपालीहरूलाई यति दुःख दियो कि कति मरे कति बाँचे त्यो विश्वयुद्धमा अहिलेसम्म तिनीहरूको रेकर्ड छैन, बेपत्ताहरूको तथ्याङ्क छैन, सबै बर्बाद छ, जताततै चित्कार छ। हामीले सर्लक्क हेर्दा ब्रिटिस गोर्खामा जागिर खानका लागि नेपाली युवाहरूलाई बेलायतले त्यो अवसर दिएको छ, लाउरे भएका छन्, कमाएका छन्, पैसा पठाएका छन्, घर परिवार राम्रो बनाएका छन्, लाउरेलाई छोरीहरू दिनका लागि मान्छेहरूको आकर्षण छ भन्ने मात्रै सर्लक्क देखियो। तर त्यो भित्रको समस्या, त्यो भित्रको बाध्यता, त्यो भित्रको दुःख दर्द राम्रोसँग बुझ्न पाएका छैनौँ। ब्रिटिस गोर्खाको एउटा भूतपूर्व गोर्खाहरूको एउटा संस्था छ। ब्रिटिस गोर्खालाई हामी गेसो भनेर चिन्छौँ, गोर्खा भूतपूर्व सङ्घ गेसो। त्यसको संस्थापक अध्यक्ष पदमबहादुर गुरुङ उमेरले 80 क्रस भइसक्नुभयो। आज पर्यन्त पनि उहाँ यसका निमित्त आफ्नो स्वास्थ्यको, आफ्नो उमेरको, आफ्नो समस्याको ख्यालै नगरी लडेको लडै हुनुहुन्छ। उहाँसँग मैले पटक पटक यो विषयमा संवाद गरिराखेको छु। आज पनि म गेसोका संस्थापक अध्यक्ष पदमबहादुर गुरुङसँग तिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। उहाँले फेरि मुद्दा मामिलाका लागि तयार भएको, चुनावपछि फेरि मुद्दा दर्ता गर्ने तयारीमा लागेको कुरा बताउनु भएको छ। खास त्यो समस्या समाधान कहिले हुने हो, कसले गर्ने हो, संसदमा पनि कुरा उठ्छन्, विभिन्न पार्टीहरूले पनि कुरा उठाउँछन्, सरकारले उठाउँछ, तर समस्या जिउका त्युँ छ। कहाँ हो? एकपटक हामीले बेलायतमा मुद्दा जितेर बेलायती सरह नेपालमा जन्मिएकाहरूले पनि, त्यहाँको गोर्खा सैनिकहरूले पनि बेलायती सैनिक सरह सेवा सुविधा पाउने मुद्दा जिते भन्ने कुरा सुन्यौँ, पढ्यौँ, तर के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा म गेसोका संस्थापक अध्यक्ष पदमबहादुर गुरुङसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म पदमबहादुर गुरुङलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सुब्रत सर।
यहाँको स्वास्थ्य अवस्था अलिकति बिरामी बिरामी भन्ने सुनेको थिएँ, अहिले कस्तो छ? निको आराम हुनुहुन्छ?
म अहिले चाहिँ दबाई खाँदैछु, विशेष गरी क्यान्सरकै दबाई खाँदैछु, एकदम कडा दबाई खाँदैछु।
हजुर हजुर।
त्यसरी अहिले बोल्दाखेरि पनि अलिकति त्यो दबाईले गर्दाखेरि होला अलिक कहिले जिब्रो लटपटिएर जस्तो हुन्छ, तर बोल्ने प्रयास गर्दैछु।
हजुर हजुर
हिजो पनि ग्लोबल टिभीमा बोलेँ, तर सकि नसकी बोलेँ।
हजुर हजुर। यहाँ बिस्तारै बोल्नु होला, यहाँलाई स्वास्थ्यले अप्ठ्यारो पार्यो भने केही छैन, केही फरक पर्दैन, आम दर्शकले कुरा बुझ्नुहुन्छ।
हुन्छ।
त्यस्तो अप्ठ्यारो रोग लागेका औषधि खाइरहनु भएको छ यहाँले, तैपनि रोगको प्रवाह नगरेर अहिले पनि लडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, मुद्दा मामिलाको लागि तयार हुनुहुन्छ, गोर्खा भर्ती केन्द्रमा भएका समस्याको बारेमा लड्न खोजिराख्नु भएको छ। आफ्नो स्वास्थ्य यस्तो प्रतिकूल हुँदा पनि यहाँले किन छोड्नु भएको छैन?
एउटा कुरो के रहेछ भने उमेश सर, कुनै पनि एउटा अन्न खाने मानवले आफू जस्तै अन्न खाने मानवलाई अन्याय अत्याचार, उसको चाहिँ के अरे अज्ञानताको आधारमा, ऊ गरिबीको आधारमा उसलाई अन्याय अत्याचार गर्न हुँदैन। जब आफूमाथि कसैले अन्याय अत्याचार गरेको छ भन्ने कुरोको थाहा पाइसकेपछि ऊ चुप लागेर बस्छ भने त्यो अन्याय गर्ने भन्दा सहेर बस्ने चाहिँ महाअपराधी हुन्छ। त्यसो भएको हुनाले मैले पहिला यो आन्दोलनको सुरुमा पनि भनेको थिएँ, त्यो 2053 साल फागुन 19 गते काठमाडौँमा हामीले एउटा मानव सागरको भेल उतारेका थियौँ। त्यतिखेर जापानको एउटा मिडिया आएको थियो, रेडियो आएको थियो, मलाई 2 घन्टासम्म अन्तर्वार्ता दिएका थिएँ।
हजुर।
त्यतिखेर अन्तिममा तपाईँको इच्छा के छ भनाइ हो भनेको थिएँ मैले चाहिँ। अन्तिममा मेरो एक मुठी प्राण छन्जेलसम्म, मेरो प्राण अब 6-7 सेकेन्डमा जाँदैछ भन्ने बेलासम्म पनि मलाई अलिकति स्मरण शक्ति दिन्छ भने ब्रिटिसलाई सराप्छु। यस्तो किन भने मैले भनेर सोधेँ भने मैले भने मेरो देश बर्बाद बनाइदियो, मेरो समाज बर्बाद बनाइदियो, नेपाली दाजुभाइहरूलाई बर्बाद बनाइदियो, नेपाललाई बर्बाद बनाइदियो, योभन्दा ठुलो शत्रु अरू कोही पनि हुँदैन भनेको थियो। ऊ चाहिँ हाँसेको थियो। पछि एक महिनापछि उसले फेरि जापानबाटै फोन गर्यो, तपाईँको के अरे त्यो अन्तर्वार्ता यहाँका जापानिजहरूले असाध्यै रुचाए, असाध्यै रुचायो भनेर उहाँबाट फोन गर्नुभएको थियो ताकासी भन्नेले।
अब तपाईँले नेपालीहरूको जीवन बर्बाद बनाइदियो, नेपाली युवाहरूको बर्बाद बनायो भनेर 53 सालमै भन्नुभएको रहेछ। अब हामी सर्लक्क हेर्दा मैले अघि पृष्ठभूमिमा पनि भने, लाउरे हुन नपाएर कतिका स्थिति बर्बाद भएका छन्। फलानुको छोरो लाउरे भयो, फलानुको छोरो गयो भर्तीमा, गल्लाले लिएर गयो, मेरो भएन भनेर घर परिवारमा रुवाबासी, छोरी नपाउने, राम्रो केटी नपाउने, अझ लाउरे त प्राय गरेर मगर गुरुङको समुदायमा हुने, राई लिम्बूहरूको, त्यहाँ त मामाको छोरी फुपूको छोरा चल्ने पनि होइन, बिहे नहुने, आफूले भने केटी बिहे गर्न नपाइने, त्यस्तो हामी सुन्थ्यौँ क्या, पढ्थ्यौँ। अनि तपाईँले बर्बाद पार्यो भन्नुहुन्छ, हामी राम्रो भएको देख्थ्यौँ। बाहुन छेत्रीहरू हुन नपाउँदा ओहो हामी त हुन नसक्ने भए पनि क्लर्कमा हुने सम्भावना हुन्थ्यो। यो कस्तो म के अरे यो मतवालीको परिवारमा जन्मेपछि पो लाउरे हुन पाइँदो रहेछ, बाहुन छेत्री हुन नपाउने भन्ने हामीलाई पीडा हुन्थ्यो। तपाईँले जीवनै बर्बाद पारिदियो भनेर भनिरहनु भएको छ। फेरि आफू पनि त्यही ब्रिटिस आर्मीमा भर्ती हुनुभएको, जुन थालमा खायो त्यही थालमा थुक्या जस्तो पनि देख्छु यहाँ। के हो वास्तविकता,
मैले पनि यही ठानेको थिएँ।
के हो सत्य, के हो भन्नु त?
मेरो समयमा जब लाउरे हुने थियो, के अरे छोरी माग्ने गयो भने तिनवटा कुरा भन्थे, लैनो भैँसी हो कि बगेर्नु हो कि वारीको हो कि पारीको भनेर सोध्थे। लैनो भैँसी भनेको मलायको लाउरे, बगेर्नु भैँसी भनेको इन्डियाको लाउरे, वारीको हो कि पारीको भनेको नेपालको लाउरे, यसरी सोधिन्थ्यो।
नेपालको। ओहो,
र मलाएको लाउरेलाई केटी दिन प्राथमिकता हुन्थ्यो।
आँखा चिम्म गरेर दिइन्थ्यो।
आँखा चिम्म गरेर मेरो पाला पनि म भर्ती नभएसम्म मैले बिहा ऊ पाउने थिइनँ। त्यसैमा चाहिँ के अरे म आकर्षित भएर म गएको हुँ। वास्तवमा त्यतिखेर मेरो पालामा स्कुल थिएन। हामी कसरी आकर्षित भएकौँ भने प्रथम र दोस्रो विश्वयुद्धमा हाम्रा मामाहरू, हाम्रो चाहिँ के अरे गाउँका बाजे बज्यूहरू, बाजेहरू, काकाहरू सब युद्ध लड्न गए। उनीहरू फर्केर आएपछि उनीहरूको अब अलिकति तलब पै कम भयो भने अलिकति सोसाइटी पाएका उनीहरूको उयो नै अर्को हुन्थ्यो, लुवाइ खुवाइ नै अर्को हुन्थ्यो। अनि उनीहरूले चाहिँ के अरे पुरा लडाइँको बयान गर्थ्यो। ओहो, उहाँ त चाहिँ के अरे पाइखाना, टोइलेटलाई पाइखाना भन्थ्यो क्या त्यो लाउरेहरूले। पाइखाना पनि बत्ती झिलिल्ल भएको हुन्छ। त्यसका त्यो कुराहरू गर्दाखेरि म चाहिँ के ओहो आफूलाई पनि भर्ती हुँ जस्तो लाग्थ्यो कि। वास्तवमा के रहेछ भन्दाखेरि म गोर्खा भर्ती भनेको सुन्नुहोस्, अब म तपाईँलाई यथार्थ बताइदिन्छु। कुन सालमा मलाई थाहा भएन, जब ब्रिटिसले सुगौली सन्धि
1816मा
1816मा ब्रिटिसले बिना कारण सात समुद्र पारको एउटा ऊ आफै विश्वमा अदुवाको व्यापार गर्दै, अदुवा र अलैँचीको व्यापार गर्दै भारतमा आएर गैर कानुनी रूपमा भारतीय भूमिमा शासन गरेर बसिरहेको अङ्ग्रेजले उसले के देख्यो भन्दाखेरिमा, अहिले मेरो विश्लेषण, मेरो के अरे यो आन्दोलनको विश्लेषण, उसले के देख्यो भन्दाखेरिमा भोलि एक दिन भारतीय जनताबाट लखेटिएर ऊ जानुपर्छ भन्ने कुरा, भारत छोड्नुपर्छ भन्ने कुरा उसले त्यतिखेर राम्रोसँग बुझेको थियो। र अर्को उसले के कुरा पनि बुझेको थियो, के कुरा सोच्यो भन्दाखेरि ऊ त एकदमै दूरदर्शी पनि थियो त्यतिखेर। हामी भारतीय भूमिबाट लखेटिएर गए तापनि एसियाको कुनै पनि भूमिमा बसेर ब्रिटिस लगायत ब्रिटिससँग सम्बन्ध रहेका पश्चिमेली राष्ट्रका गिरोहहरूले त्यो भूमिबाट एसियाको राजनीतिमा चलखेल गर्न पाउने एउटा अनुकूलको भूमि खोज्दै थियो ब्रिटिस अङ्ग्रेजले। त्यो क्रममा उसले के देख्यो भने नेपाललाई देख्यो, नेपालका राणा शासकलाई देख्यो, नेपालका स्वार्थी शासकलाई देख्यो। त्यो जमानामा अलिकति अब के अरे लडाइँ त भयो होला, त्यो अब त्यो इतिहास त्यो म उता जान्न, म इतिहास पनि म उति राम्रोसँग म व्याख्या गर्न जान्दिनँ, तैपनि खासै लडाइँ भएको होइन। त्यो त अब अङ्ग्रेजलाई लखाड्यो भन्ने कुरो पनि म उति पत्याउन सक्दिनँ, किनभने अङ्ग्रेजले गर्दै आयो होला, चाहिँ अब माथि डाँडा त चढ्न सक्दैन अङ्ग्रेज। त्यो के अरे चैत वैशाखको उकालो त्यो के गर्मीमा त्यो उकालो त जान सक्दैन अङ्ग्रेज, त्यसैले माथिबाट हाम्रो पिता पुर्खाहरूले चाहिँ ढुङ्गा लडाइदियो होला, त्यहाँबाट चाहिँ अङ्ग्रेज चाहिँ त्यो गर्मीले मच्छरले गर्दा फेरि हटेको हो कि। तर खासै चाहिँ के अरे लडाइँ नै भन्ने कुरा चाहिँ म उति मान्न सक्दिनँ होइन। र उसले के देखेको भन्दाखेरिमा यो नेपाललाई यहाँका स्वार्थी शासक देख्यो, राणा, म छोटकरीमा भन्छु, र यसलाई उपनिवेश बनाउनुभन्दा उपनिवेश बनायो भने यसलाई विकासका पूर्वाधारहरू देखाइदिनुपर्छ, तयार पारिदिनुपर्छ। यो आफै विकास भयो भने यो पछि हाम्रो अनुकूलको हुँदैन। त्यसो भएको हुनाले नेपाललाई जति सक्दो सानो, यसलाई कमजोर राष्ट्र बनाउने अभियानमा लाग्यो। र हामी भारतीय भूमि छोड्न परे पनि नेपालमा बसेर हामीले एसियाको राजनीतिमा हामी लगायतका पश्चिमेली राष्ट्रहरू, अहिले जस्तै अमेरिकाको यहाँ चाहिँ वाइरस चाहिँ ब्रिटिसको त्यतिखेरको प्लान हो यो। अनि उसले चाहिँ के देख्यो भन्दाखेरि नेपालका राणाहरूलाई चाहिँ के अरे आफ्नो चङ्गुलो राखेर उसलाई चाहिँ स्वार्थी राणाको अनुभव के अरे आनीबानी थाहा पाएको उसले टक्क नेपालको 2/3 भूमि उसको उपनिवेश भारतमा गाभिदियो
त्यो योजनाबद्ध तरिकाले।
योजनाबद्ध तरिकाले। अब एउटा कुरो, कुनै पनि राष्ट्र यो नेपालको 2/3 भूमि भारतमा गाभेको, भारतसँग लडाइँ गरेर भारतले के अरे जितेर गाभेको पनि होइन। सात समुद्र पारको कुनै हैसियत नै नभएको एउटा मामुली व्यापारिक कम्पनीले सम्झौता गरेर हटाउँदाखेरि यो चाहिँ वैधानिक हुन्छ। यो
तर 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 त्यो त त्यहाँ त ब्रिटिस साम्राज्य थियो नि त इन्डियामा त्यति बेला, ऊ त ब्रिटिस शासनै थियो।
त्यही त ऊ त्यो ब्रिटिस शासन थियो, तर 7 सालमा ऊ त्यहाँबाट धप्पा के अरे लखटेर जाँदाखेरि त यो त के नेपाललाई फर्काइराख्नु पर्थ्यो कि नेपालले चाहिँ के अरे हाम्रो भूमि भनेर चाहिँ छोड्नु पर्थ्यो।
हो, हामीले किन दाबी गर्न सकेनौँ त्यो?
किन हाम्रा नेपालका राष्ट्रवादी भन्नेहरूले, हाम्रो देशको सरकारले, हाम्रो देशका चाहिँ के अरे नेताहरूले
किन दाबी गरेन
किन दाबी गरेन यो कुरा? यसको वैधानिक आधार के हो? के सन्धि सम्झौता गरेर राष्ट्र टुक्र्याउन पाइन्छ? भारतले युद्धै लडेर हडापेको भए पनि अहिलेसम्म भारतले फर्काइसक्नु पर्थ्यो, भारतसँग भएको त होइन यो त। सात समुद्र पारको एउटा अङ्ग्रेजको एउटा व्यापारिक कम्पनीसँग, अदोको व्यापार गर्ने इस्ट इन्डिया कम्पनीसँग गरेको सम्झौता गरेर देश टुक्र्याउन पाइन्छ? त्यस्तो कुरालाई चाहिँ के अरे अहिले यहाँ चाहिँ नउठाएर
हाम्रो नेताहरूले? किन उठाएनन्? बेलायतले किन फिर्ता गरेन त्यो जाँदाखेरि? सबै फिर्ता गरेको छ बेलायतले अरू
उसले गरिदियो, तर चाहिँ के अरे उसको चाहिँ के अरे योजना त के थियो भने नेपाललाई सानो चाहिँ के अरे सानो उसमा विशाल नेपाललाई सानो बनाउने, कमजोर राष्ट्र बनाउने थियो। त्यसमा चाहिँ हाम्रो नेताहरूको सहमति भयो।
भनेको राणाहरूको कि पछि त्यसपछि प्रजातन्त्र आइसक्यो।
अहिले सब प्रजातन्त्र आएपछि पनि यो कुरो उठेन नि। प्रजातन्त्र आएपछि झन् ठुलो राष्ट्रघातको काम त यहाँ पो गरिरहेको छ। म अहिले बताउँदैछु। नेपालको 2/3 भूमि हडपिसकेपछि नेपाललाई सानो र कमजोर राष्ट्र त बनायो।
हजुर,
त्यसपछि उसले अर्को षड्यन्त्र के रच्यो नेपालका युवाहरूलाई। अब यी युवाहरूलाई आफ्नो सेनामा भर्ती गरेर सैनिक तालिम दिएर यिनीहरूको कलिलो मस्तिष्कलाई नेपाली मातृभूमिबाट अलग गरेर ब्रिटिस भक्त बनाउने भन्ने षड्यन्त्र लाग्यो र युवा शक्तिको अभावमा नेपालले कुनै आर्थिक विकास गर्न नसकोस्, कुनै चाहिँ के अरे परिवर्तन गर्न नसकोस् र नेपाललाई चाहिँ जहिले पनि पेन्डुलम बनाइरहने भन्ने षड्यन्त्र रचेर युवा र गोर्खा भर्तीको परिकल्पना उसले रच्यो। र त्यसमा के गर्यो भन्दाखेरिमा तत्कालीन श्री 3 राणा र अङ्ग्रेजको बिचमा, अब तपाईँले यहाँ चाहिँ के अरे गोर्खा भर्ती के अरे बडो चहलफल चाहिँ के अरे भन्ने कुरा उहरू चाहिँ म कसरी सुरु
भन्नुको मतलब सुगौली सन्धि उसले गर्यो तर
गरिसकेपछि त्यो उसले युवालाई प्रहार गर्यो। सुगौली सन्धि गरेर चाहिँ देशलाई चाहिँ टुक्र्याएर कमजोर बनाइदियो। अब यो देशलाई चाहिँ के अरे कामै नरहने बनाउनुको लागि पुरा युवा शक्तिलाई प्रहार गर्यो कि यसले। किनभने देशको विकास गर्ने, देशमा आर्थिक उन्नति गर्ने त, देशमा अमूल परिवर्तन गर्ने त युवा शक्ति हो। युवा शक्ति बिना त यहाँ त केही पनि हुन सक्दैन। त्यस कारणले उसले युवा शक्तिलाई प्रहार गर्यो। र युवा शक्तिलाई प्रहार कसरी गर्यो गोर्खा भर्तीको सुरुवात भन्दाखेरिमा राणा र अङ्ग्रेजको बिचमा मानव बेच बिखनको, अब चाहिँ के यहाँ के को भुटानी शरणार्थीको कुरा ल्याउनुहुन्छ कि उसमा मानव बेच बिखनको मौखिक लेनदेन गर्यो। यो कुन साल हो मलाई थाहा छैन। गरेपछि राणाहरूको बेलायती स्थित निजी ब्याङ्क खातामा केही रकम जम्मा गरिदिने शर्तमा नेपाली नागरिकलाई बिना तलब दास बनाएर युद्धको लागि बेलायती सेनामा कुनै लेखापढ छैन कि उसमा, बिना लेखापढ युद्धको लागि बेलायती सेनालाई नेपाल सरकारले बेचेको हो के यो। किनभने राणाहरूको निजी ब्याङ्क खातामा केही रकम जम्मा गरिदिने बेलायती छैन, अहिले पनि छैन।
यसको कुनै कागजात केही छैन सन्।
लौ त नेपालको परराष्ट्र मन्त्रालयले देखाउन सकोस् त। मैले त यो त 47 सालदेखि 2047 सालदेखि चुनौती दिँदैछु त, किन यहाँ कुनै पनि पत्रकारहरू त्यहाँ जान सक्दैन? यो त 12 भाइ 13 भाइ भन्ने पत्रकारहरू छन् त गाँठी, कोही पनि परराष्ट्र मन्त्रालयको, किनभने त्यो त्यहाँ गएर त ब्रिटिसको सङ्घको सम्बन्ध रहेको कुरा हो। त्यसो भएको हुनाले यसो सुन्नुहोस्, बिना तलब जुन कि प्रथम र दोस्रो विश्वयुद्ध नेपाली नागरिकले लड्नै हुनै पाइँदैन। नेपाली नागरिकले प्रथम र दोस्रो विश्वयुद्ध ब्रिटिसको लागि लडिदिनु पर्ने कारण के थियो? अब कारण यो खोज्नुपर्छ। त्यो पनि बिना तलब। ल तलब दिएको छु भन्छ भने ब्रिटिसले प्रमाण देखायो भने त हामीले ब्रिटिस आर्म फोर्सेस हेर्नुहोस् म भन्दै जान्छु। यसको प्रमाण के हो भने जुन 13 जना गोर्खालीहरूलाई भिसीको तकमा दियो नि, त्यो 13 जना भिसीको तकमा पाउने गोर्खालीहरूको आर्मी डकुमेन्ट हेऱ्यो भने त्यहीँ प्रष्टै देखिन्छ, त्यही प्रष्टै देखिन्छ। त्यो के अरे लक्ष्मण गुरुङ, त्यो भिसी तुलबहादुर गुरुङ, तुलबहादुर पुनहरूको अस्ति हामीले आन्दोलन गर्ने बेलासम्म के अरे भारतीय ऊबाट चाहिँ के अरे 3000 रुपियाँ भत्ता दिइरहेको थियो ब्रिटिस नदिइकन भिसीको तकमा पाएका मान्छेहरूको। तिनीहरूलाई बिना तलब प्रथम र दोस्रो विश्वयुद्धमा चाहिँ बहादुर कहलिएका गोर्खाहरूको तलब भत्ता केही पनि थिएन। यदि ब्रिटिसले तलब भत्ता दिएको थियो भने त्यसको प्रमाण पेस गरोस्, हामी चुनौती दिन्छौँ विश्वको सामु। मात्र यो अलिकति तपाईँले जुन रङ्गीचङ्गी भन्नुभयो नि, यसले अलिकति तलबको भत्ताको व्यवस्था कहिलेबाट गर्यो भने जब 47 सालमा भारतीय जनताबाट लखेटिएर भारतबाट हट्न पर्यो नि, यो गोराहरू बेलायत फर्कनु पर्यो नि, त्यतिखेर नेपाली नागरिकको लागि मात्र ब्रिटिस सेनामा गोर्खा पोलिसी भन्ने एउटा हाकिमको तजबिजले गोर्खा पोलिसी बनायो। जुन पोलिसीमा के भनेको छ भने गोर्खालीहरूले सेवा गर्न पर्ने ब्रिटिसको सार्वभौमप्रति वफादार भएर ब्रिटिसको राजमुकुटप्रति वफादार रहेर सेवा गर्न पर्ने, तर उसले पाउने तलब भत्ता सुविधा भनेको नेपालको जीवन स्तर हेरिदिने भनेर लेखिएको छ। त्यो के अरे गोर्खा पोलिसी मगाएर हेर्नुहोस् न, त्यसमा अलिकति 100 रुपियाँ जति नेपाली सेनाको भन्दा बढ्ता दिएछ के भत्ता भनेर। त्यही ऊबाट चाहिँ के अरे मलायमा चाहिँ के अरे बस्दारीमा हुस्की बियर खान सिकाइदियो, अनि हट्टकट्ट अनि त्यो लाउरेहरू आउँदाखेरिमा शाही सेना नेपाली सेनाका नेपाली कर्मचारीको भन्दा 100 रुपियाँ बढ्ता त्यही।
हो। त्यसरी दिएर आउने र त्यसैलाई पनि चाहिँ के अरे लाहुरेहरू चाहिँ के अरे यो त आशीर्वाद दिँदाखेरि पनि ब्रिटिसको त उसमा बिक्नै पर्छ। जस्तो म त चाहिँ के अरे छेत्री बाहुन गाउँमा बाहुन सुवेदी गाउँमै जन्मेको मान्छे हुँ। दसैँमा टिको लाउन जाँदाखेरिमा प्रत्येक सुवेदीको घरमा नबिराइकन जान्थेँ म। ती बुढाबुढीले मलाई के भनेर आशीर्वाद दिन्थे, जेठी आमै, माइली आमै, साइली आमैहरूले, बाबु तँ त गुरुङको छोरो, 20-30 सरकार ब्रिटिस सरकार भन्न नजानेर 20-30 सरकारको उसमा तँ त बिकिहाल्छस्, लायकको छस्। हाम्रो त तकदिरै हारेको, हाम्रो त छोराछोरीलाई त लिँदैन 20-30ले,
अघि मैले भने त पृष्ठभूमिमा यही हो क्या ठ्याक्कै हालत
हो हाम्रो त चाहिँ के अरे ऊ त लिँदैन, हाम्रो त कर्मै हारेर आएको बाबु, ल गाउँको इज्जत राखेस्, हाम्रो चाहिँ के अरे 20-30 सरकारको नुनको सोझो गरेस् भनेर आशीर्वाद दिँदाखेरि त ए भर्ती त हुने, यो त पक्का आफ्नो कर्तव्य रहेछ के अरे, त्यो सोचेर म गएको। जब म लाउरे भएर गए पनि म सुवेदी गाउँमा जन्मेको हुनाले त्यो जमानामा मैले विश्वेश्वर प्रसाद कोइरालाको भाषण सुनेको हुनाले मेरो गाउँका सुवेदी दाजुहरू पनि काङ्ग्रेसी भएको हुनाले अरू लाउरेभन्दा म पल्टनमा बाठो लाउरे थिएँ। त्यस कारणले मैले पछि सर्लत्त गोर्खाहरूको बिचको भेट
हो। त्यहाँ यहाँ आउनुभन्दा अगाडि म अर्को के जान्न चाहेँ भने राणाहरूले व्यक्तिगत खातामा पैसा आएको आधारमा नेपाली युवा बेचे भनेर तपाईँले भन्नुभयो नि।
हो।
त्यति बेला जसरी ब्रिटिसमा चाहिँ दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्ध लड्नका लागि नेपाली युवाहरू गए, उनीहरू रहरले गएको थिए कि बाध्यताले गएको थिए उनीहरू?
बाध्यताले राणाहरूले चाहिँ के अरे राणाको अनुमति लिएर ब्रिटिसको सैनिक गल्लाहरू नेपालीहरूको गाउँ गाउँमा जान्थे, श्री तीन महाराजाको हुकुम भनेर।
अहिले पनि मेरो गाउँमा अहिले बित्नुभयो एकजना कुँवर हुनुहुन्थ्यो, त्यति बेला लड्न जानुभएको भनेर सुन्थ्यौँ। पछि उहाँले पेन्सन पनि पाउनुभयो, उहाँको श्रीमतीले पनि पेन्सन खानुहुन्थ्यो, श्रीमती पनि बित्नुभयो। पेन्सन के हिसाबले दियो त? त्यो लड्न गएको दोस्रो विश्वयुद्धमा भनेर सुनेको थियौँ क्या हामीले।
त्यही त गोर्खा पोलिसी अन्तर ब्रिटिस आर्म फोर्सेस ऊ दिएन कि ब्रिटिस सेनामा ब्रिटिस आर्म फोर्सेस ऐन कानुन लागू हुन्छ कि गोर्खा पोलिसी लागू हुन्छ? ब्रिटिस सेनामा गोर्खा पोलिसी कहाँबाट आयो? त्यो गोर्खा पोलिसीमा जे व्यवस्था गरिएको छ त्यही चाहिँ के अरे
पेन्सन त खाएन।
पेन्सन पनि त्यही अनुसार दिएको। त्यस कारणले गर्दाखेरि जब म 69 सालमा आउँदाखेरि त मेरो पेन्सन 41 रुपियाँ थियो भने त्यतिखेर उहाँहरूको पेन्सन 30-35 रुपियाँ थियो होला। त्यो त ब्रिटिसको उसो त ब्रिटिस पेन्सन उ त हुँदै होइन नि। त्यस कारणले चाहिँ
त्यो बेला पनि तलब दिएर उनीहरूलाई रिक्रुट गरेर भर्ना गरेर,
प्रथम र दोस्रो विश्वयुद्धमा एक पैसा नदिकन लगेको।
अनि उनीहरू बाध्यताले यहाँको सरकारले लखेटेर गए कि रहरले गए भन्ने कुरो छ यहाँ।
राणा शासनकालमा हुकुमी आदेश नै दिएर गएका हुन्।
कति गए थाहा छ, हिसाब छ?
यति उति भन्ने कुरो सरकारसँग त छैन, ब्रिटिस सरकारले दिँदैन। हामीले चाहिँ के अरे पछि हामीले आन्दोलन गर्दै जाँदाखेरिमा संयुक्त राष्ट्रसङ्घको जेनेभाको रेड क्रसमा हेर्दाखेरिमा उनीहरूले के भन्थ्यो भने हामीले नाम के अरे छुट्याएर दिन सक्दैनौँ, संसारको भरिको विश्वयुद्धमा लडे मरेका मान्छेहरूको यहीँ ऊ छ, नाम छ, तपाईँहरूले आफूले टिपेर लैजानुहोस् भनेर हामीलाई किताबै दिन्थे। त्यहाँ कति मान्छे अब त्यो हामीले त्यो नाम सारेर सारी साध्य नै थिएन, तर अझै पनि गयो भने त्यो
तिनीहरू तालिम प्राप्त थिए कि तिनीहरू गैर सैनिक थिए त्यसरी मर्नेहरू?
गैर सैनिकको तालिम प्राप्तको त सवालै आएन नि। किनभने सबभन्दा पहिलो त प्रथम र दोस्रो विश्वयुद्ध लड्न पर्ने नेपालीहरूको ले युद्ध लडिदिनु पर्ने कारण युद्ध लडेको होइन।
नेपालले त लड्या होइन नि त्यो युद्ध,
सैनिक वैधानिक कतिखेर हुन्छ भने कि नेपाल ब्रिटिसको उपनिवेश भएको हुनुपर्छ, कि नेपाल कुनै राष्ट्रको विरुद्ध युद्धको पक्षमा भएको हुनुपर्छ।
हामी दुइटै होइन।
हामी दुइटै होइन।
अनि कसरी गयो त तिनीहरू?
त्यो तत्कालीन राणा शासकको हुकुमी आदेशको उसमा गए
तजबिज। अनि यसको जिम्मेवार को हुन्छ अब?
सरकार।
अहिलेको सरकार।
अब पहिलाको सरकारले गल्ती गरेको चाहिँ के अरे अहिलेको सरकारले त्यो लिनुपर्छ पर्दैन, यो त सरकार जान्ने कुरा हो, यहाँको राजनीतिक पार्टी जान्ने कुरा हो।
भनेपछि कहिलेदेखि तपाईँहरूले चाहिँ त्यहाँ भर्ती भएर त्यहाँको सेना जस्तै
बल्ल 1948 सालदेखि जब मलायको जङ्गलको लडाइँमा लगे नि, भारतबाट चाहिँ के अरे ब्रिटिस हटेपछि त्यतिखेरबाट मात्रै बल्ल गोर्खालीहरूको लागि छुट्टै गोर्खा पोलिसी भन्ने पल्टन पनि छुट्टै दिएर चाहिँ के अरे गोरा र गोर्खालीको बिचमा।
पल्टन बने छुट्टै। तर इन्डियाबाट स्वतन्त्र भएर जाँदा कति पल्टन चाहिँ इन्डियामै राखेको र कति लिएर गएको भन्ने सुन्छौँ त हामी त। त्यही भएर अहिले इन्डियन आर्मीमा पनि त्यही अनुसार भइरहेछन् भर्ती,
यसो हेर्नुहोस्, त्यो स्वतन्त्र कसरी भएको भन्दाखेरिमा 1947 सालमा ब्रिटिसले भारत छोड्नु पर्यो है। दोस्रो विश्वयुद्ध ताका 2,50,000 नेपाली भर्ती गरे ब्रिटिसले। त्यो मध्ये ती मध्येमा कति नेपाली युद्धमा मारिए, कति घाइते भए, कति हराए, त्यसको कुनै लेखाजोखा छैन।
लेखाजोखा छैन।
जति नेपाली कालको मुखबाट बाँचेर आएका थिए तिनीहरूलाई ब्रिटिसले चलाखीसँग के गर्यो भन्दाखेरिमा 1947 सालमा ब्रिटिसले कतिलाई चाहिँ के अरे मलायको जङ्गलमा कम्युनिस्टहरूसँग लड्न लैजाने, कतिलाई चाहिँ के अरे भारतमा राखेर भोलि चिनसँग युद्ध लडाएर नेपाललाई चाहिँ के अरे प्यालेस्टाइन बनाउने, कतिलाई चाहिँ के अरे नेपालमै फर्काइदिने भन्ने सम्बन्धमा तीन देशको बिचमा एउटा मेमोरेन्डम बनाएको रहेछ। त्यो मध्येमा चाहिँ के अरे ब्रिटिसले चाहिँ के अरे 8 बटालियन गोर्खा लिएर मलायमा गयो, 4 बटालियन गोर्खालाई चाहिँ के अरे इन्डियामै छोडिराख्यो, बाँकी चाहिँ नेपाल फर्कायो कि या कता गए के गयो अत्तो पत्तो छैन। त्यसैको नाम हो, त्यो मेमोरेन्डमको नाम हो त्रिपक्षीय सम्झौता। अनि त्यसमा सही गर्ने पनि भारतको तर्फबाट एउटा कर्नलले गरेको छ, नेपालको तर्फबाट मात्रै त्यो मोहन शमशेरले गरेको छ, ब्रिटिसको तर्फबाट एउटा क्लर्कले गरेको छ र त्यसलाई कुनै पनि देशको संसदले अहिलेसम्म अनुमोदन गरेको छैन। त्यो गोर्खा गेसोको मुद्दामा लन्डनको उसमा चाहिँ हामीले त्रिपक्षीय सम्झौता छ भनेर चाहिँ यो सरकारले भन्दैछ भन्दाखेरिमा मगाइन्छ त्यहाँको अदालतले। त्यहाँको अदालतले मगाउँदाखेरिमा त्यो सन्धि देखायो भने त ब्रिटिस त ठाटै जान्छ, नेपाल सरकारले ठाटै जान्छ, त्यो त इलिगल हो। देखाउन नसकेको हुनाले चाहिँ उसले मुद्दा हारेको के ब्रिटिसले। अब त्यो बेलायती अदालतमा ब्रिटिस सरकारले चाहिँ के अरे त्रिपक्षीय सम्झौता देखाउन सक्दैन, यहाँ नेपाल सरकारले चाहिँ त्रिपक्षीय सम्झौता छ भनेर ब्रिटिसको अझै चाहिँ के अरे उसले बचाउ गर्दैछ कि हाम्रो नेपाल सरकारले। त्यसो भएको हुनाले त्यो 48 सालपछि अलिकति तलब भत्ता नेपाल आर्मीको भन्दा ज्यादा पाएको हुनाले अलिकति के अरे बाहिरबाट आउँदाखेरिमा नयाँ कपडा पनि लगाउन पाइने त्यही देखेर गएको हो। र बल्ल अहिले त त्यो गेसोले मुद्दा जितेपछि बल्ल समानता त दियो, अहिले त के अरे समानता दियो, तर के गर्यो त्यो रिमिटेन्स नेपाल आउँछ भनेर वहीँको नागरिकता दिइदियो। अब चाहिँ के अरे भर्ती भएर जाने गोर्खालीहरूको पैसा पनि आउँदैन, मान्छे पनि फर्केर आउँदैन र अहिलेको चाहिँ के तलब चाहिँ आकर्षक छ। त्यही आकर्षक तलब देखेर त्यो गेसोले मुद्दा जितेदेखि वरेर बल्ल मान्छेहरू जान आकर्षित भएका हुन्।
भनेपछि अब तपाईँले चाहिँ तपाईँ अलिकति सुवेदीको गाउँ परिवारमा जन्मिएको, बिपीको भाषण पनि सुने हुनाले तपाईँ बाठो भएर म लड्न थालेँ भन्नु पनि अघि त्यहाँ थियौँ नि हामी, त्यहाँ के थिचोमिचो थियो र त्यसको विरुद्ध लड्दाखेरि तपाईँले गेसो स्थापना गर्नुपर्ने बाध्यता भयो अथवा के थियो त्यो?
बिना तलब लडाएको त रहेछ भन्ने कुरो थाहा पाएपछि मैले यो
तपाईँ भर्ती हुने बेला बिना तलब थियो? तपाईँ भर्ती हुने
सेवा चाहिँ ब्रिटिसको चाहिँ के अरे मैले पाउने तलब चाहिँ नेपाली सेनाले पाउने उसको थियो।
कति सालतिर कुरा यो?
1958 सालको, सन् 1958 सालको 2015-16 सालको होला। ल त्यतिखेर त्यो अहिले गोर्खा पोलिसी, ब्रिटिस सेनाको गोर्खा पोलिसी झिकाएर हेर्नु त ब्रिटिस आर्म फोर्सेस, ब्रिटिस नागरिकको लागि ब्रिटिस आर्म फोर्सेस के अरे कानुन छ, गोर्खालीको लागि छुट मात्रै लागू हुने र गोर्खा पोलिसी भन्ने छ है। त्यस कारणले यो के हो भने यदि यो गोर्खा पोलिसी ब्रिटिसको संसदले बनाएको हो भने आफ्ना राष्ट्र सेवकलाई उसले जातीयताको आधारमा राष्ट्रियताको आधारमा जुन किसिमको भेदभाव गर्यो, यो ब्रिटिस सरकार, ब्रिटिसको संसद, यो चाहिँ मानव अधिकार प्रजातन्त्रवादी नभइकन यो नेपालीहरूको रक्तका पिपासु शैतान जातिवादी संसद हो। यदि यो गोर्खा पोलिसी ब्रिटिसको संसदले बनाएको होइन र हाकिमको तजबिजले बनाएको हो भने गोर्खा पोलिसी इलिगल हुन्छ। इलिगल संस्था गोर्खा ब्रिगेडमा लगेर युद्धमा हुने चाहिँ यो चाहिँ के अरे रेसियल जेनोसाइड हुन्छ। अहिले त नेपाल सरकारले अलिकति यसले बोल्न सक्यो, यो त रेसियल जेनोसाइड के अरे प्रथम र दोस्रो विश्वयुद्धदेखि लिएर अहिलेसम्म मारिएका गोर्खाहरू यो त जातीय नरसंहारमा जान्छ। किन नेपालले यस्तो कुरो उठाउन सक्दैन? किन ब्रिटिसको रक्षा गरिरहेछ अहिले हाम्रो सरकारले? ल झन् 2007 सालपछि के गल्ती गर्यो अहिलेको सरकारले? ल भन्नुहोस्, म भन्छु। राणा शासनकालमा नेपालको 2/3 भूमि ब्रिटिसलाई बुझाइदियो हो। आफ्ना ऊर्जाशील युवाहरू आर्थिक विकास गर्न नसकोस् नेपालमा भनेर चाहिँ ब्रिटिसलाई नै बुझाइदियो। अनि 7 सालमा राणाको पतन पछाडि, त्यतिखेर अझ राणा पतन भएको रहन्छ, जब ब्रिटिस भारत छोडेर जाने बेला राणाको पाला त कम्तीमा चाहिँ के अरे नेपाली नागरिकलाई भारतको कुनाघाटमा लगेर भर्ती गर्थ्यो। जब भारतबाट ब्रिटिस लखेटिएर गएपछि त ब्रिटिसले के गर्यो, नेपालको भूमिमा नै ब्रिटिसको सैनिक क्याम्प राखेर, ब्रिटिसको सैनिक क्याम्प राख्ने सम्बन्धमा कति वर्षको लागि हो भन्ने सम्झौता छैन। यो सन्धिले चाहिँ के ब्रिटिसको सैनिक क्याम्प राखेर नेपालको राष्ट्रलाई कति फाइदा हुन्छ त्यो पनि छैन। अनि यहाँबाट चाहिँ के अरे कुनै सन्धि सम्झौता छैन। बिना सन्धि सम्झौता नेपाली भूमिमा नै ब्रिटिस सैनिक क्याम्प राख्न दिएर आफ्ना नागरिकलाई कुनै तलब भत्ताको चाहिँ नेपाल सरकार र बेलायत सरकारको बिचमा नेपाली नागरिकलाई ब्रिटिस सेनामा पठाउने सम्बन्धमा यति तलब दिने, यति भत्ता दिने, युद्धमा मार्यो भने यति क्षतिपूर्ति दिने भन्ने कुरो लेखा पढि नै छैन, आजको दिनसम्म पनि छैन।
आजको दिनसम्म पनि,
यसरी पठाउने भनेको त यो त मानव बेचेको हो नि त उसो। त्यहाँबाट त्यो अहिले बालकृष्ण खानहरूले किन भुटानी शरणार्थीलाई बेच्यो भने नेपाली त पुरा ब्रिटिसले खरिदेर लगिरहेको छ, मान्छे नपाएर भुटानी शरणार्थीलाई बेचेको हो नि त नेपालका मन्त्रीहरूले। त्यस कारणले अहिलेको ब्रिटिस सेनाका चाहिँ के अरे गोर्खालीहरू भनेको भारतमा त ब्रिटिसले सिर्जना गरिराखेको हो, भारतसँगको ऊ त हाम्रो चाहिँ के अरे हामी जान्दैनौँ भारतसँगको, किनभने ब्रिटिसले उ गरिराखेको हो। त्यसो भएको हुनाले अहिलेसम्मको गोर्खाहरू जति पनि प्रथम विश्वयुद्धदेखि अहिलेसम्म जति पनि गोर्खाहरू मारिए, आजको दिनसम्म मारिए, यो चाहिँ जातीय नरसंहार हुन्छ।
आजको दिनसम्म।
यी गोर्खालीहरूले ब्रिटिसको लागि बिना तलब युद्ध लड्नुपर्ने कारण के थियो? यो कुरा उठाउन किन सक्दैन नेपालले? किन राष्ट्रियताको कहाँ छ नेपालको?
तर यो त निश्चित समयसम्मको तलबको रहेछ, आजसम्म त तलब पाएका छन् नि त। अहिले त तपाईँहरूले मुद्दा जिताएर सुविधा पनि पाएका छन्
त पहिले चाहिँ त सेवा ब्रिटिसको पाउने सुविधा नेपालको जीवनस्तर हेरिदिने थियो। त्यतिखेर चाहिँ के अरे अलिकति तलब पनि आउँथ्यो, नेपालीहरू नेपाललाई पठाइन्थ्यो। जब अहिले समानता पनि दियो वही ब्रिटिसको सिटिजन,
होइन, यो माने मैले। तर अहिले त ब्रिटिसहरूले तलब, ब्रिटिस गोर्खाले त तलब पाइरहेछन् नि, सेवा सुविधा त पाइरहेछन् नि जे होस्।
तर अब पाओस् कि नपाओस् के अर्थ भयो? उसो सिटिजन हो त्यो त, हामीलाई के अर्थ भयो त?
भनेपछि यो तपाईँले ब्रिटिस क्याम्प राखेको कुरा गर्नुभयो नि, ब्रिटिस क्याम्प नेपाली भूमिमा कहिले राखियो?
मोहन शमशेरको पाला राखेर छ राणा शासनकाल।
राणा शासनकै पालामा। कहाँ छ एउटा जाउलाखेलमा?
त्यसपछि 7 सालपछिको सरकारले सबभन्दा ठुलो जुन 7 सालमा हामीले चाहिँ के अरे नेपालमा 104 वर्षको राणा शासनलाई हटाएर चाहिँ के अरे देशमा चाहिँ लोकतन्त्र प्रजातन्त्र ल्यायौँ भनेर चाहिँ गाउँ गाउँमा के अरे निमुखा जनताहरूलाई घिउको दिया बाल्न लगाएर चाहिँ उत्सव मनाए नि, त्यो वही रहेछ। जबकि ब्रिटिस सैनिक क्याम्प यहाँ यथावत छ।
यहाँ होइन, यो त ब्रिटिसको दूतावास पनि छ, अमेरिकन दूतावास,
ए तपाईँले यो कुरो बुझ्नु हो न, सैनिक क्याम्प राख्न पाइँदैन के उसमा।
अरू कुनै देशको छैन, ब्रिटिसको यहाँ छ।
ब्रिटिसको मात्रै छ उसमा। यो तपाईँले चाहिँ के अरे अन्तर्राष्ट्रिय उयोमा सोध्नुहोस्, यहीँका विज्ञहरूसँग सोध्नुहोस्, नेपाली भुमिमा ब्रिटिस सैनिक क्याम्प राखेर आफ्नै नागरिकलाई विदेशी सेनामा निर्यात गर्ने यो वैध हो कि अवैध हो, यो चाहिँ नेपाली सार्वभौम भूमि हो कि ऊ भन्ने सम्बन्धमा तपाईँले नै सोध्नुहोस् त।
कुनै ऐन नियम केही छैन त्यो ब्रिटिस क्याम्प यहाँ बस्ने।
केही पनि छैन, कति वर्षको लागि यो त्यो पनि थाहा छैन।
के का आधारमा बस्यो त? आधार के हो?
खोइ किन बस्यो बस्यो सरकारलाई सोध्ने।
के ब्रिटिसका सेनाहरू छन् त्यहाँ त्यो क्याम्पमा?
अब ब्रिटिसको हाकिम ब्रिटिसकै छ, काम त अब नेपालीले गर्छ नि त। ब्रिटिस के गर्छ त्यो उसको ब्रिटिसको युनिफर्म, ब्रिटिसको।
काम के हुन्छ त त्यहाँ? तपाईँहरू जानु पाउनुहुन्छ होला नि त्यहाँभित्र।
अब हामी त्यहाँ गए पनि त्यसको अफिसमा त हामी कहाँ जानुपर्छ, नेपाल सरकार पनि जानु पाउँदैन।
अनि हाम्रो देशमा अनि ब्रिटिसको शासन,
अन्त
नेपाल सरकार जान नपाउने कस्तो अफिस हो?
ऊ चाहिँ जावलाखेलमा जानुहोस् त ब्रिटिस सैनिक हेडक्वार्टर छ आज।
त्यहाँ त गार्ड अफ अनर दिने नेपालीहरूले ब्रिटिसमा राजालाई गार्ड अफ अनर दिन्छन् भनेको सुनेको थिएँ मैले, हो?
कसरी
गार्ड अफ अनर दिन्छन् त्यहाँ नेपालका गोर्खाहरूले ब्रिटिस राजालाई
यो त्यहाँको त राजा रानीको फोटोमा बिहान बेलुका ब्रिटिसको सैनिक बिगुल फुकेर गार्ड अफ अनरको स्यालुट दिएर ब्रिटिसको झन्डोत्तोलन गरेर नेपाली नागरिकलाई ब्रिटिसको सैनिक शासकले शासन गर्छ
जाउलाखेलमा।
जो क्याम्पभित्र।
अनि अर्को कहाँ छ? पोखरामा छ।
अर्को पोखरा छ। अनि कसरी गर्छ? नेपाली नागरिकलाई नेपाली भूमिमै भर्ती गरेर ब्रिटिसको ऐन कानुन पुरा चाहिँ के अरे छुवाएर, राजा रानीको फोटो छुवाएर शपथ खुवाएर नेपाली नागरिकलाई नेपाली भूमिमा ब्रिटिस नागरिक बनाएर उसको कमाइ पनि मान्छे पनि नेपाल फर्कन नपर्ने गरी अन्तर्राष्ट्रिय विमानस्थलबाट ब्रिटिस सेनामा मानव निर्यात गरेको दृश्य हेर्ने त यहाँ चाहिँ मन्त्रीले हेरेको हुन्छ, सचिवले हेरेको हुन्छ, यो नहेर्ने ऊ चाहिँ।
अनि किन यति बाध्य छौ, किन यति लघुतावास छ हाम्रो, किन यति कमजोर, हामीले गर्न सक्दैनौँ
यही भएको हुनाले मैले अहिलेको यथास्थितिमा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र पनि होइन, अहिलेको सरकार वैधानिक पनि होइन। अहिलेको सरकार म सार्वभौम राष्ट्र नेपालको वैधानिक सरकार हुँ भन्नको लागि नेपाली भूमिमा ब्रिटिस सैनिक क्याम्प राखेर नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर ब्रिटिस सेनाका नेपालीहरूले विश्वभर नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका मित्र राष्ट्रको विरुद्ध युद्ध लड्न पठाउने यो मेरो नेपाल सरकारको नीति हो भन्न सक्नुपर्छ। अनि नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर छिमेकी राष्ट्र चीन र मित्र राष्ट्र पाकिस्तानसँग युद्ध लड्न पठाउने यो नेपाल सरकारको नीति हो भन्न सक्नुपर्छ। यो नीति भन्न सक्दैन भने त ब्रिटिसको नीति हो। ब्रिटिसको नीति हो भने कसरी सार्वभौम सत्ता सम्पन्न राष्ट्र भयो र अहिले यहाँ चाहिँ के अरे सार्वभौम सदन सार्वभौम कसरी उडिरहेको? जुन दिनमा ब्रिटिसको सैनिक क्याम्प नेपाली भूमिमा राखेर नेपाली भूमिमा ब्रिटिसको सैनिक बुटले धुलो उडाउँदै कवच खेलेर बिहान बेलुका ब्रिटिसको सैनिक बिगुल फुकेर राजा रानीको फोटोमा गार्ड अफ अनरको स्यालुट दिएर ब्रिटिसको झन्डोत्तोलन गरेर ब्रिटिस सैनिक शासकले नेपाली नागरिकलाई भारतीय सेना, ब्रिटिस सेना, सिङ्गापुर, ब्रुनाई संसारभरि पठाउन सुरु गर्यो। त्यो दिनदेखि नेपाल सार्वभौम सत्ता सम्पन्न पनि होइन र यो अहिलेको सरकार वैधानिक सरकार पनि होइन।
भने यस्तो गम्भीर कुरो रहेछ होइन, यस्तो आपराधिक काम भइरहेको रहेछ।
यो त महाअपराध हो।
नेपालमा कैयौँ पटक राष्ट्रवादी सरकार पनि आए, कम्युनिस्टका पनि आए, काङ्ग्रेसका पनि आए, अनेक सरकार आए, तिनीहरूको नजर नपुग्या हो कि यहाँहरूको ज्ञापन पत्र नपुग्या हो कि तिनीहरूलाई यो थाहा नभएको हो कि के हो त यो? आफ्नै देशमा अर्को एउटा विदेशीको परचक्री पाउ आएर शासन सत्ता चलाइरहेछ।
तै त यहाँका राजनीतिज्ञ, कूटनीतिज्ञ, परराष्ट्र विज्ञ भन्नेहरूको मानसिक के रहेछ भन्ने कुरा चाहिँ के त उहाँहरूलाई चाहिँ के अरे सार्वभौम भूमि भन्ने कुराको अर्थै थाहा छैन। के चाहिँ के अरे यो कुरा थाहा पाएर पनि ब्रिटिसलाई किन चिडाउने ऊ भन्ने कुरामा चुप लाएर बसेका हुन्।
अब अर्कोतर्फ हाम्रा युवाहरूले जागिर पाएछन्, पैसा ल्याएछन्, कमाएका छन्, चिल्लो चाफ्लो भएका छन्, राम्रो खाएका छन्, राम्रो लाएका छन्। तपाईँले अघि भन्नुभयो अलिकति राम्रो लाउने राम्रो खाने देखिया हो हामीले पनि, त्यही भएर हामी पनि गएको हो। तर त्यहाँ गएपछि त्यो भित्र विभेद देखेपछि मैले आन्दोलन सुरु गरेँ भनेर तपाईँले भन्नुभयो। अलिकति हेरौँ त, अलि कमाउने एउटा
आज ती युवाहरू नेपालमा भएको भए, जबकि प्रथम र दोस्रो विश्वयुद्धमा नेपालको जनसङ्ख्या 60-65 लाखको हाराहारीमा थियो, त्यस्तो अवस्थामा सारा युवा शक्ति ब्रिटिसको लागि बिना कारण बिना तलब युद्ध लड्न जाँदाखेरिमा नेपालमा चाहिँ के अरे उत्पादनमा कति ह्रास आयो, खोइ यो हिसाब गरेको नेपालका कुटनीतिज्ञ के विषय ऊ भन्नेहरूले खोइ त्यो यो चाहिँ के अरे सिङ्गो राष्ट्र चाहिँ शोककुल बेककुल उसमा थियो। त्यस्तो बेला देशको विकास हुन्छ? यस्तोको अनि मारिएको छ 80,000 नेपाली, 80,000 नेपाली मारिएको छ भने 8-9 जना त घाइते भएका हुन्छन्। यत्रो मान्छे मारिँदाखेरिमा किन कहाँ लगेर मारियो, किन क्षतिपूर्ति खोजेन, किन यसको बारेमा खोज तलासम्म गरेन नेपाल सरकारले? यो छ यहाँ त के अरे अचम्मको कुरा। अब यहाँ त के अरे सरकारलाई थाहा छ, तर यो यहाँ लाउरे हो, यो लाउरेले बोलेको कुरा काहीँ पनि सुन्दैन। त्यस कारणले चाहिँ के अरे यो कुरा थाहा पाइ पाइ पनि हाँस्छन्। जस्तै के अरे मैले सालिम डाँडामा गोर्खा स्मारक ऊ चाहिँ
त्यत्रो भव्य यो गर्नुभयो,
परिकल्पना गरेँ। यो के को आधारमा मैले गरेको भने जब बेलायती अदालतमा मुद्दा जितेपछि विश्वयुद्धमा लडेका गोर्खालीहरूलाई युद्धमा हुनै नपाइँदो रहेछ। यो त चाहिँ के अरे विश्वले थाहा पायो भने त ब्रिटिस त ठाड्डै चाहिँ के अरे ब्ल्याक लिस्टमा पर्दो रहेछ, रेसियल जेनोसाइडमा पर्दो रहेछ। अनि नेपाललाई चाहिँ के अरे खरबौँ चाहिँ के अरे त्यो जेनोसाइड गरेकोहरूको चाहिँ के अरे क्षतिपूर्ति दिनु पर्दो रहेछ। क्षतिपूर्ति दिन सकेन भने चाहिँ माफी माग्नु पर्दो रहेछ। जब ब्रिटिसले नेपालसँग माफी मागेको भए यो राष्ट्रको इज्जत र ऊ कहाँ पुग्थ्यो? आज एउटा लाउरेहरूको यति सानो सङ्गठन गेसोले विश्वभरि चाहिँ के अरे युद्ध लडेर यत्रो ऊ बनाउँदाखेरि, जस्तै मैले चाहिँ के अरे दक्षिण अफ्रिकाको रङ्गभेद विरोधी विश्व सम्मेलनमा भाग लिएर ब्रिटिसले नेपालको सार्वभौममाथि गरेको अतिक्रमण, नेपालीहरूलाई 210 वर्षसम्म चाहिँ के अरे बन्धुवा मजदुर बनाएर शोषण गरेको अभियोग उसमा चाहिँ के अरे कार्यपत्र प्रस्तुत गर्दाखेरि नेपाल सरकारका प्रतिनिधिहरू टुवा परेर हाम्रो अनुहारमा हेर्थ्यो, ब्रिटिसका प्रतिनिधिहरू शिर नुहाउँथ्यो विश्व सामु। संयुक्त राष्ट्रसङ्घमा हामीले त्यही गऱ्यौँ। आज यति सानो सङ्गठन गेसोले यो त नेपाल सरकारले खोज्नुपर्ने हो नि। नेपाल सरकारसँग ह्याउ भएन, हिक्मत भएन, हामी आफै लडेर पीडित पछि आफै लडेर आफ्नै खर्चमा यत्रो संसारभरि चाहिँ के अरे जनसमर्थन जुटाएर ब्रिटिसलाई चाहिँ के अरे शिर झुकाएर हामीले अझै चाहिँ के अरे यो ब्रिटिसमा पाइ पाइको हिसाब गर्ने परिकल्पना गरेर विश्वको पनि समर्थन लिनको लागि विश्वयुद्धमा बहादुर कहलिएको गोर्खाहरू नेपालबाट मानव तस्करी गरिएका गैर सैनिक नेपाली नागरिक हुन् भनेर विश्व सामु प्रमाणित गर्नको लागि विश्वको अद्वितीय चाहिँ के अरे अन्तर्राष्ट्रिय मापदण्ड पुग्ने गरी शङ्करनाथ रिमालको डिजाइनमा गोर्खा समाधिको परिकल्पना गरियो।
त्यो के का लागि गर्नुभएको थियो? त्यो गरे भए के हुन्थ्यो?
त्यो सम्पन्न अन्तर्राष्ट्रिय मापदण्ड पुग्ने गरी त्यो 80,000 गोर्खालीहरूको सम्झनामा निर्माण गरेको उस के सम्पन्न गर्न दिएको, त्यसको उद्घाटनमा बेलायतको राजा रानी आउने, राजा राजपरिवारको परिवार आउनै पर्छ, बेलायतको प्रधानमन्त्री आउनै पर्छ। जब बेलायतको प्रधानमन्त्री आएपछि विश्वका चाहिँ के बेलायतसँग सम्बन्ध रहेका कमनवेल्थ कन्ट्रीका भिआइपी त्यहाँ आउनै पर्छ। आएपछि के हुन्छ, नेपालको संसारको चाहिँ के चासो नेपालमाथि पर्ने थियो र नेपाली के अरे विश्वयुद्धमा के अरे युद्ध लडेका गोर्खाहरू त गैरसैनिक नेपाली नागरिक रहेछन् भनेपछि ब्रिटिस विश्वको ब्ल्याकलिस्टमा पर्ने थियो। ब्रिटिसले चाहिँ के अरे नेपाललाई चाहिँ के अरे अहिलेसम्मको के क्षतिपूर्ति, यहाँ त रोजगारको सवाल होइन, यो त श्रम होइन। एक देशका नागरिक अर्को देशमा गएर अर्को मित्र राष्ट्रका नागरिकको टाउको काट्ने पेसा हो यो। यस्तो पेसालाई तपाईँहरूले राम्रो भन्नुहुन्छ?
यस्तो पेसा। त्यसो भए किन मानव अधिकारको कुरा उठाउँछ नेपालले? किन चाहिँ के अरे राष्ट्रियताको कुरा, किन स्वाभिमानको कुरा उठाउने? हाम्रो पेसा नै अर्काको टाउको काट्ने। त्यस कारणले सेना भन्ने चिज सबभन्दा विश्वमा आफ्नो राष्ट्रको लागि हो। आफ्नो राष्ट्रलाई परिआएको बेलामा ज्यान गुमाउँछ, पछि पर्दैन, रगत बगाउँछ, तर अर्काको लागि भनेको यो चाहिँ त अपराध पनि हो, गैर कानुनी हो, यो त चाहिँ जातीय नरसंहार हो।
भने
खोइ यस्तो कुरा नउठाइकन उठाउन नसकेर चाहिँ के अरे ऋण माग्ने। ब्रिटिशसँग त नेपालले हिसाब खोज्नुपर्छ। 210 वर्षसम्म ब्रिटिसको कारणले गर्दाखेरिमा नेपालले गुमाउनु परेको पाइ पाइको हिसाब गरौँ त। त्यत्रो विश्वयुद्ध एउटै मात्रै कारण खोजौँ न, नेपाली नागरिकले ब्रिटिसको लागि युद्ध लड्नु पर्ने कारण के हो? नेपाल सरकार र ब्रिटिस सरकारले दिन सक्छ यसो उत्तर?
जागिर, तलब, रोजीरोटी, पैसो भन्ने छ नि त अहिले त, त्यो होइन?
त्यसो भए त किन बम्बईमा पेसा गरेर जाने महिलालाई रोक्ने, स्वाइसले जान्छु भन्ने महिलालाई? त्यसो भए हामीले चाहिँ के अरे किन, यो त श्रम होइन नि,
त्यसो भए तपाईँको माग के हो? ब्रिटिस गोर्खा भर्ती केन्द्र बन्द हुनुपर्छ
मेरो माग होइन, नेपालको माग हुनुपर्छ।
के?
मेरो माग चाहिँ यही के अरे अहिले मैले लडेर चाहिँ के अरे म 41 रुपियाँमा पेन्सन आएको मान्छेको अहिले मैले 75,000 रुपियाँ पाउँछु, तर 75,000 पाउँदाखेरि पनि गोराको तुलनामा मेरो चाहिँ समान पेन्सन छैन। तर त्यो 75,000 मैले के को उसमा पाउँछु? पहिला मेरो नाममा युद्ध जुन जुन देशमा लडेर युद्ध लडायो त्यो देशबाट पुरा मेरो नाममा चाहिँ के अरे असुल गरेर बेलायतमा लडेर थुपारेको थियो, त्यसको मैले पाएको, ब्रिटिसको राजकीय कोषबाट मैले लिएको होइन। यो
ए तपाईँलाई त यहाँबाट देशले बेच्यो बेच्यो, उताबाट ब्रिटिसले पनि बेच्यो।
देश ब्रिटिसले नै बेच्यो। जस्तै मलायको 1948 सालदेखि 1957-58 सालसम्म मलायको कम्युनिस्टहरूसँग लडायो, त्यो चाहिँ त्यो ब्रिटिस के अरे मलायन सरकारसँग ठेक्का लिएर ब्रिटिसले लडाएको हो। हामी त तीन देशको बेचुवा लाउरे हौँ। त्यस कारणले मैले यहाँ अहिले के भन्छु भने नेपालमा तीन किसिमका लाउरे छन्, एउटा बन्दुके लाउरे, एउटा कलमे लाउरे, एउटा भाषणे लाउरे।
अब यो भन्नुहोस् त, यो के हो, यो कस्तो हो, यसको अर्थ?
अब भाषा के अरे बन्दुके लाउरे भन्ने हामी हौँ, कलमे लाउरे भन्ने यहाँ मार्क्सवाद लेनिनवादका चाहिँ के अरे व्याख्या गर्ने पुरा चाहिँ खुखार माओवाद लेनिनवाद बन्ने, तर तिनै चाहिँ माओवाद तिनै पुँजीवादी राष्ट्रका उहरूको चाहिँ के अरे एनजिओहरूको चाहिँ के अरे फाइल चाहिँ के अरे लेखेर उनीहरूबाट चाहिँ के अरे दक्षिणा लिएर आफ्नो छोराछोरीलाई कसरी अमेरिका पठाउने, कसरी चाहिँ के अरे जापानमा पठाउने, कसरी बेलायतमा पठाउने, कसरी क्यानाडा पठाउने, एउटा चाहिँ यो चाहिँ कलमे लाउरे हो। भाषणै लाउरे चाहिँ हाम्रो नेताहरू पुरा चाहिँ के अरे ए राष्ट्रियता भने कुरा अरे त्यो ढाका टोपी ओढ्यो ऊ अरे सिंहदरबार गयो। सिंहदरबारमा गएपछि त्यहाँबाट चाहिँ त्यहाँको गिरो त्यो कुर्सीमा चाहिँ के अरे जतिखेर त्यो प्रधानमन्त्री त्यो कुर्सीमा बस्छन् जबसम्म त्यो गिरोलाई खुसी पार्न सक्छ, जो गिरोलाई खुसी पार्न नसक्ने बित्तिकै अब सारा के अरे कर्मचारी तन्त्र गिरोको हातमा छ, त्यहाँबाट एउटा अकल्पनीय घटना घटाइदिन्छ।
भनेपछि पदमबहादुर गुरुङ यो उमेरमा पनि यो उत्साह, यो जोस, त्यो बिरामीले तपाईँलाई केही दुःख दिन पनि सकेका छैन, बिरामीले गाल्न पनि सकेका छैन, होइन? यस्तो बेलामा पनि तपाईँ जसरी अझै लागिराख्नु भएको छ नि, तपाईँको माग के हो त? अब ब्रिटिस गोर्खा भर्ती बन्द हुनुपर्छ भन्ने हो?
गोर्खा भर्ती बन्द हुनैपर्छ। गोर्खा भर्ती बन्द नहुन्जेलसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुनै सक्दैन। तर यो भर्ती बन्द गर्नुभन्दा पहिला ब्रिटिससँग पाइ पाइको हिसाब गर्नुपर्छ। कति मान्छे मारिए, तिनीहरूलाई किन बिना तलब लडाइयो, तलब दिएको छ भने त्यसको प्रमाण पेस गरोस्, यसको पाइ पाइको हिसाब गरियोस्। नेपाली सार्वभौम भूमिमा ब्रिटिस सैनिक क्याम्प राखेर नेपाली सार्वभौमको उसमा चाहिँ के अरे नेपाली नागरिकको उसमा चाहिँ के कस्तो के अरे असर पर्यो, यिनीहरूको पाइ पाइको हिसाब गरेर बल्ल चाहिँ के अरे कसरी नेपाली भूमिबाट ब्रिटिस सैनिक क्याम्प हटाउने भन्ने सम्बन्धमा प्रक्रिया सुरु हुन्छ। त्यसै हटा के अरे कसैको कन्या छोरी चाहिँ कसैले लैदियो, ठिक छ, पछि सम्बन्ध विछोड पनि होला सक्छ, तर 3-4 बच्चा जन्मिसक्यो, त्यसै ऊ के अरे घर पक्षबाट चाहिँ त्यो लैजा तेरो छोरी भन्दैमा त्यो बाबुआमा त्यसै मान्छ। हामीले त अब त नेपालले सम्हाल्न चाहेर पनि सम्हाल्नै नसक्ने गरी ब्रिटिसले नेपाललाई दल दलमा गाडी दिएको छ। अब त उसले त उसको त्यो विश्वविख्यात सैनिक गुप्तचरले आफू देखा नपरिकन चाहिँ के अरे गिरोहलाई परिचालन गरेर यहाँ चाहिँ त उसको किनभने पुरा अङ्ग अङ्गमा पुरा चाहिँ के अरे संयन्त्रमा चाहिँ उसको परिसकेको छ। त्यस कारणले चाहिँ
अब गर्ने के त भन्नु, सरकारले सरकारी स्तरबाट गर्ने काम।
अब मैले यति देखाइदिएँ, यो गर्नुपर्ने के हो? अब सरकार, यदि सरकार यहाँ ऊ छ भने म एउटा लाउरेले के चाहिँ त म बेकुप यो लाउरे गल्ती बोल्यो कहाँको उसो भने चाहिँ के थुन्नु पर्यो मलाई, कि कारवाही गर्न सक्नु पर्यो।
अनि तपाईँले त पटक पटक गेसोको अध्यक्षको हिसाबले सरकारसँग वार्ता गर्नुभएको छ, मुद्दा मामिला गर्नुभएको छ होइन, निचोड निस्किएको छैन। तपाईँको उमेरै यो भइसक्यो, आज 41 रुपियाँबाट पेन्सन सुरु भएको 75 रुपियाँ भइसक्यो। एउटा उपलब्धि त तपाईँले हासिल गर्नुभयो, तर त्यो पनि अब पैसो उतै रहने भयो होइन। एउटा उपलब्धि तपाईँहरूले हासिल गरे हो, मुद्दा जित्यो हो। गोर्खा ब्रिटिस गोर्खा भर्तीमा गएकाहरू बेलायतका नागरिक सरह सेवा सुविधा पाउने भएकै हुन्, तर तपाईँले भने जस्तो रेमिटेन्स उतै रोकियो। अब जो चाहिँ दोस्रो र पहिलो विश्वयुद्धमा मारिए अथवा बेपत्ता भए अथवा अहिलेसम्म सम्पर्कमा छैनन्, बिना गैर सैनिक तरिकाले लगेर मारियो, तपाईँहरू जस्तो 3 ठाउँमा बेचियो, उनीहरूको न्यायको लागि अब के गर्ने त?
त्यो त अब अहिलेसम्म यहाँ सरकारले खोजेन या सरकारले थाहा पाएन, यो कुरा सही हो भने अब के गर्नुपर्छ?
सालमे डाँडामा
अब सरकार बढ्नु पर्यो। यदि
तपाईँले चाहिँ गेसोको अध्यक्षको हिसाबले के गर्नुहुन्छ? यदि सरकारले मुद्दा हाल्ने
म त व्यक्ति हुँ, म त अब अहिले चाहिँ नेपाल सरकारलाई त म अब यो चुनाव पछाडि दुईटा मुद्दा हाल्दैछु नेपाल सरकारलाई अहिले, किनभने यो त नेपाल सरकारसँग ऊ हो।
नेपाल सरकारले कि बेलायत?
एउटा मुद्दा नेपाली भूमिमा ब्रिटिस सैनिक क्याम्प राखेर नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर छिमेकी राष्ट्र चीनसँग युद्ध लड्न पठाउने यो नेपाल सरकारको आफ्नो नीति हो कि ब्रिटिसको नीति हो? यदि नेपालको सर्वोच्च अदालत कतिको सार्वभौम रहेछ परीक्षणको लागि पनि हामी यो गर्दैछौँ। यो मुद्दा दर्ता गर्न सक्दो रहेछ कि नसक्दो रहेछ नेपालको सर्वोच्च अदालतमा? यदि यो मुद्दा दर्ता गर्न सक्दैन भने नेपालको सर्वोच्च अदालत पनि संवैधानिक अदालत हुन सक्दैन। यो पनि त ब्रिटिसको ऊबाट नै परिचालित हो। यदि सार्वभौम अदालत हो भने यो राष्ट्रिय मुद्दा हो, यो 3 करोड नेपालीको मुद्दा हो, यो लाउरेको मुद्दा होइन, पदमबहादुरको मुद्दा होइन। 3 करोड नेपालीको स्वाभिमानको कुरा हो, राष्ट्रिय सार्वभौमिकताको अस्तित्व कुरा हो। त्यो लिम्पियाधुराको कुरा उठाएर ब्रिटिस सैनिक हेडक्वार्टर के अरे जौलाखेल क्याम्पमा राखेर उहाँ लिम्पियाधुराको चाहिँ के अरे कुरा उठाउने, आफ्नो नागरिकलाई आफ्नै भूमिमा चाहिँ भर्ती गरेर ब्रिटिसको सैनिक के अरे नागरिक बनाएर ब्रिटिस सेनामा बेच्ने, अनि सार्वभौमको कुरा उठाउने, अनि राजनीतिक कुरा उठाउने, अस्तित्व स्वाभिमानको कुरा उठाउने। त्यस कारणले अब यो मुद्दा हालिन्छ। सर्वोच्च अदालतले यो मुद्दा लिँदो रहेछ कि नलिँदो रहेछ यहीँबाट थाहा हुन्छ। यो त मेरो त निजी कुरा त होइन त। यो त कति वकिल चाहिँ निःशुल्क बहस गर्न तम्सिँदा रहेछन् कि यो त लाउरे हो, ब्रिटिससँग लडेको संस्थाको पदमबहादुर हो, योसँग त पैसा छ भने पैसा मागेन म लाउरेसँग उठाएर पनि दिन्छु, तर राष्ट्रिय स्वाभिमानको उसलाई चाहिँ यो ब्रिटिस र नेपाल सरकारले गरेको गल्तीलाई चाहिँ विश्व सामु म प्रमाणित गराइ छाड्छु।
तपाईँले त यस्ता विभिन्न कार्यक्रम पनि गर्नुभयो, विभिन्न दलका नेताहरूलाई पनि बोलाउनु भयो, दलका नेताहरूसँग पनि भेटघाट गर्नुभयो, के भन्छन् त उनीहरू?
अब हेर्नुहोस्, मैले ब्रिटिससँग लड्ने सवालमा नेपाल सरकारसँग मैले कन्सल्ट नै राखिनँ, किनभने योसँग राखेर कुनै यसका प्रधानमन्त्री यसका चाहिँ के अरे नेतालाई भेटेर कुनै ऊ लाइन्थ्यो। अलिकति जनपरिचालन गर्नको लागि भाषण गर्न नेताहरूलाई बोलाइयो, त्यो भूपू सैनिकहरूलाई परिचालन गर्नको लागि मात्रै। र एउटै कुराको परीक्षण गर्न मैले पोहोरको चाहिँ के अरे
फागुन चैततिर होला चाहिँ,
फागुन 23 गते के अरे ललितपुरको होटल हिमालयन होटलमा एउटा कार्यक्रम राखेँ। हाम्रो कार्यक्रममै के थियो, खड्का ओली र शेरबहादुर देउवा चाहिँ मेरो कार्यक्रममा आउँदैन, त्यो मलाई थाहा थियो, किनभने शेरबहादुर देउवासँग त नखु जेलमा हामी सँगै बस्दाखेरि म झगडै गरेको, माथि नै हाताहातै गरेको, हामी उ गरेको, त्यसोले ऊ आउँदैन। खड्का ओलीलाई चाहिँ के अरे त यो पार्टीको अध्यक्ष छन्जेलसम्म मैले एमाले छोडेँ, मलाई चाहिँ के अरे माथि स्वर्गद्वार नर्सरप मदन भण्डारी र चाहिँ के अरे मनमोहनको नाममा के अरे धुप बालेर यो खुला पत्र नै लेखेर दिएको पनि, त्यसैले चाहिँ उसको पुरस्कार पनि मैले बहिष्कार गरेको पनि, त्यसैले ऊ पनि आउने थिएन। र हामीले चाहिँ के अरे 4जना पूर्व प्रधानमन्त्रीलाई झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई र प्रचण्डलाई भेट्न सकिएन।
बाबुराम भट्टराई,
हामीले उहाँहरूलाई त्यो दिनको कार्यक्रममा आइदिन अनुरोध गऱ्यौँ। के हो कार्यक्रम, प्रमुख अतिथि को हो भने उहाँ सोध्नुभयो। हामीले भन्यौँ कि त्यहाँ कुनै प्रमुख अतिथि हुँदैन, देशको स्थिति यस्तो छ, ब्रिटिस सैनिक क्याम्प यहाँ राखेर नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुन्छ कि हुँदैन, तपाईँ सरकार प्रमुख भएर बस्दाखेरिमा यो कुरा थाहा पाउनुभयो कि भएन, यस सम्बन्धमा म पेपर प्रेजेन्ट गर्ने हो। त्यहाँ उपस्थित विद्वानहरूले सोध्ने हो, तपाईँहरूलाई प्रश्न सोध्ने हो, त्यहाँ चाहिँ के अरे राउन्ड टेबल हुन्छ भनेपछि मुसा हाँसेको थिएँ, आउँछु भनेको थियो, कोही पनि आएनन्। बाबुराम भट्टराई चाहिँ कलकत्ताको के अरे केही दिन चाहिँ के अरे इन्डिया जान पर्ने कार्यक्रम रहेछ र उनले चाहिँ प्रतिनिधि पठाए।
त्यही दिन गएको थिएँ ठ्याक
हामीले 8जना प्रधान न्यायाधीशलाई,
भूतपूर्व
पूर्व प्रधान न्यायाधीशहरूलाई निमन्त्रण गऱ्यौँ। नेपाली भुमिमा ब्रिटिश सैनिक क्याम्प राखेर नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर विश्वमा युद्ध लड्न पठाउने यो नेपालको संविधान सम्मत छ कि छैन, यो कुरो तपाईँ प्रधान न्यायाधीश हुँदाखेरि थाहा पाउनुभयो कि भएन? हामी यही प्रश्नको लागि आज कार्यक्रम गरिएको, आउनु पर्यो भन्दाखेरि सबैले आउने भने त ऊ त गरेको थियो, तर योग आइदिएन। त्यस कारणले भरत दाहाल र धेरै मान्छेले त्यहाँ के अरे
विप्लव र भरत दाहाल
विप्लव आउनुभयो र आएका जतिले चाहिँ के अरे बुझे पनि वास्तवमा चाहिँ के अरे नेपालको वास्तविकता के रहेछ भन्ने कुरो बुझे र यसरी चाहिँ आउन सकेनन्। र हामीले चाहिँ के अरे आन्दोलनको क्रममा त हामीले नेपाल सरकारलाई गुहारिनौँ पनि, नेपाल सरकारलाई हामीले ऊ मात्रै दियौँ, तर हामीले आफ्नो सुरु गऱ्यौँ।
भनेपछि तपाईँले यसरी लडिरहनु भएको छ। अब तपाईँ बिरामी पनि हुनुहुन्छ तर नछोड्ने मोडमा हुनुहुन्छ। यो आन्दोलन म टुङ्गोमै पुर्याउँछु भन्नुभएको छ। अब के भन्न चाहनुहुन्छ जो यो पीडित पनि हुनुहुन्छ, सरकारवाला पक्ष पनि हुनुहुन्छ, सरकार पनि छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब एउटै कुरो, नेपाललाई विकास गर्ने हो भने, यदि नेपाललाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनाउने हो भने, यसलाई सम्पन्न र समृद्ध बनाउने हो भने पहिलो नम्बर कुरा ब्रिटिसको चङ्गुलबाट नेपाललाई मुक्ति दिलाउनै पर्छ। ब्रिटिसको चङ्गुलबाट मुक्ति दिलाएर कलङ्करहित सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपाल बनाउनै पर्छ। त्यसपछि दुई छिमेकी राष्ट्र चीन र भारतलाई हेर्नुहोस्, हामीलाई नुन र तेल नरोकिदियो, बाँकी तिमीहरूको केही पनि चाहिएन। हामी आफ्नै देशको साधन र स्रोतलाई परिचालन गरेर हामी आफ्नै मोडालिटीमा नेपालको विकास गर्छौँ। दुई छिमेकी राष्ट्रलाई प्रष्टसँग भनेर त्यहाँबाट बल्ल सुरुवात गर्ने हो। अमेरिकामा राजदूत पठाउने, भारत जुन देशको नागरिकसँग के जुन देशसँग दुई देशको के अरे राजनीतिक कुरै हुँदैन, पोलिटिक कुरै हुँदैन। जुन देशमा के अमेरिकामा बेलायतमा नेपालको प्रधानमन्त्री गएर एक कप चियाले राजकीय सम्मान गर्दैन, त्यस्तो देशमा चाहिँ कुटनीति के अरे राजदूत पठाएर के गर्ने? त्यो त खालि सरकारको आफ्नो मान्छेलाई जागिर दिने काम मात्र हो। मात्र दुई छिमेकी राष्ट्रसँग स्पष्ट भनिदिने, ल भाइ हामीलाई आफ्नै उसमा भनेपछि आफ्नै 75 77 जिल्ला कति छन् त्यहाँ आफ्ना नागरिकलाई ल भाइ हो यो मान्छेले चाहिँ के अरे पर्यटकीय क्षेत्र घोषणा गरेर पर्यटक जाने होइन, स्थानीय जनतालाई आफ्नो मौलिक संस्कार संस्कृति कसरी उ गर्ने भन्ने कुराको चाहिँ त्यो प्रशिक्षण दिनुपर्छ। पुरा विदेशी त्यो हेरेर त्यहीँ जान्छन् नि, उसमा ओइलो लाग्छ। यति चाहिँ के अरे यो 3 करोड नेपाली त विदेशीका चाहिँ के अरे पर्यटकलाई चाहिँ के अरे ऊ बनाइदिने त प्रत्येक गाउँमा चाहिँ होमस्टे गर्न जान्छन् उसमा त्यो। तर त्यो सिमेट्री घर हेर्न त जाँदैन नि कोही पनि। त्यो पहिलाको हाम्रो गाउँघर बाबुबाजेको पालाको त्यो ढुङ्गे धारा थियो, चाहिँ के अरे पानी त्यो ढुङ्गा उभाएर कसरी आउँथ्यो, अहिले त्यो पुरा चाहिँ हटाएर चाहिँ के अरे सिमेन्ट्री के अरे ऊ बनाइदिएको छ। त्यो हेरेर त विदेशी त आउँदैन। त्यस कारणले नेपाललाई प्रष्ट चाहिँ नेपाली जनतालाई आफ्नो मौलिक संस्कार जुन जिल्लामा जे चिजको उत्पत्ति हुन्छ त्यही चिजलाई उ गर्ने चाहिँ सरकारले प्रोत्साहन दिनुपर्छ। त्यसो गरेपछि अनि त्यही क्षेत्रमा चाहिँ के अरे सरकारको लगानीमा चाहिँ के अरे उद्योग खोलिदिनुपर्छ। त्यहाँ त युवा युवती बाहिर माइग्रेट पनि हुँदैनन्, त्यहीँ बस्छन्, त्यहीँ।
भनेपछि सरकारले पहिला यो चाहिँ प्रयास गर्नु पर्यो,
सबभन्दा पहिला सरकारले ब्रिटिससँग चाहिँ के अरे ब्रिटिसको चङ्गुलबाट मुक्त लिनै पर्छ। यो नलिसम्म यहाँ चाहिँ के अरे कुनै महाराजा आए पनि चाहिँ के देशको विकास पनि गर्न सक्दैन। ब्रिटिससँगको हरिसब हामीले खोल्नै पर्छ
अबको सरकारले त्यो गर्नुपर्छ, चुनावपछि आउने सरकारले पनि त्यही गर्नुपर्छ, होइन भनेपछि
अबको सरकारले हो, नत्र भने यहाँ चाहिँ कुनै राजनीतिक पार्टीको नीतिले उसले केही पनि गर्दैन।
हस्। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँको यो स्वास्थ्यको प्रतिकूलताका बावजुद पनि जुन जोस र उमङ्गका साथ यहाँले कुरा राखिदिनु भयो, यहाँप्रति आभारी छु। समय र संवादका लागि हार्दिक धन्यवाद।
ल, thank you sir.
हस्।